हेलो साथीहरू, नमस्ते। के तपाईँ आफ्नो जीवनको उद्देश्यको बारेमा जान्न चाहनुहुन्छ? के तपाईँ आफ्नो दैनिक जीवनमा त्यो मायावी अर्थ फेला पार्न उत्सुक हुनुहुन्छ? यी प्रश्नहरू हजुरको मनमा आइरहेको छ भने यो भिडियो हजुरको लागि एकदम धेरै नै उपयोगी हुनेछ। म आज हजुरलाई यो भिडियोमा समान दर्शन र मनोविज्ञान र आत्मसहायताका लागि आवश्यक विषयहरू समेटेर हजुरलाई बुझाउन प्रयास गर्ने। हामी आफैलाई सही दिशामा लैजान सफल हुन सक्छौँ भनेर। त्यसो भए म आज हजुरहरूलाई 12वटा एक एक गरेर आज म हजुरलाई बुझाउने प्रयास गर्नेछौँ। त्यस्तै पहिलो नम्बरमा रहेको छ नियम। पहिलो नम्बरमा रहेको छ नियम काँध सिधा राख्नुहोस्। साथीहरू, यसको अर्थ यो छ कि राख्नुहोस्। पहिलो नम्बरमा यसको उत्तर के छ? तपाईँ आफ्नो काँध सिधा राखेर उभिनुको अर्थ संसारमा आफैलाई खुइल्याउनु हो। जब हजुरको सोल्डर नै डाउन हुन्छ भने हजुर त सधैँ झुकेकै हुनुहुन्छ नि। त्यही भएर आफ्नो जब सोल्डर हजुरको ब्यालेन्समा हुन्छ, सिधा हुन्छ भने हजुर तपाईँ त्यहाँ ठडिन र उभिन सक्नुहुन्छ। मतलब तपाईँको टाउको माथि काँधहरू पछाडि राख्छ र एक सिपाही जस्तै तपाईँ जस्तो यस्तो हुन्छ नि, साहसी महसुस गर्नुहोस्, न कि काँध तल गरेर आफ्नो मनोवैज्ञानिक आफ्नो के भन्छ नि, मान्छेको मनमा डर हुन्छ, हजुरको मनमा त्यस्तो डरहरू आइरहेछ। धेरै प्रकारको तपाईँको काँधा तल सोल्डर डाउन हुनुको कारण धेरै प्रकारको कारणहरू हुनसक्छ। जस्तै हजुर सानो हुन सक्नुहुन्छ, हाइटमा सानो, या हजुरको फेस कालो गोरोमा के यस्तो समस्याहरू छ। सानो सानो कुरामा हजुरको सोल्डर डाउन गर्नुहुन्छ भने हजुरले सोल्डर डाउन गर्न छोडिदिनुहोस्। सोल्डर एकदम सिधा राख्नुहोस्, एकदम सिपाही जस्तो लड्नलाई महसुस गर्नुहोस् र एकदम तयार राख्नुहोस्। आफ्नो मनोविज्ञानलाई लामो समयदेखि मान्यता दिएको छ कि राम्रो मुद्राले मनको राम्रो अवस्था सिर्जना गर्छ। जब हजुरले पोजिटिभ आफ्नो काँधको वरिपरि सिधा उभिनु भनेको हाम्रो जीवनको लागि जिम्मेवारी स्वीकार गर्नु हो। आफ्नो जीवनको लागि जुन जिम्मेवारी हुनुहुन्छ, जसरी कसैले जिम्मेवारी दिन्छ हजुरलाई, त्यो आफ्नो जीवनको जिम्मेवारी स्वीकार गर्नु हो। त्यस्तै हाम्रो स्वीकार गर्नु हो। राम्रो आसनलाई हामीलाई बाँच्न चाहेको साहसका साथ बाँच्न मद्दत गर्छ। जब हामी राम्रो आचरण गर्छौँ त्यसपछि हामीलाई राम्रो साहसको साथ बाँच्न असर गर्छ, सुझाव दिन्छ, बाँच्न साहसका साथ बाँच्न मद्दत गर्छ र कि राम्रो चरित्र भएका व्यक्तिहरू उडाए प्राय राम्रो हुन्छ, किनभने चरित्रले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले अबदेखि राम्रो पोस्टर बनाउन सुरु गर्नुहोस्। बिना कारण झुक्नु हुँदैन। तपाईँ के चाहनुहुन्छ भन्ने प्रयास गर्नुहोस्। त्यस्तै दोस्रो नम्बरमा छ आफैले व्यवहार गर्नुहोस्। मानौ कि तपाईँले कसैलाई मद्दत गर्न जिम्मेवार हुनुहुन्छ। आफैलाई व्यवहार गर्नुहोस्। हजुर अरूको तपाईँले अरू कसैलाई मद्दत गर्न तयार हुनुहुन्छ, जिम्मेवारी लिनुहुन्छ, मानौँ जिम्मेवारी लिनुहुन्छ हो। साथीहरू, आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गरेर भन्ने बाइबलको व्यवस्थाबारे बताउँछन्, बाइबलले यसको बारेमा बताउँछन्। यो अर्डर हाम्रो छिमेकीहरूमा हेरचाहको लागि जति महत्त्वपूर्ण छ त्यो हाम्रो हेरचाहको लागि पनि उति नै महत्त्वपूर्ण भनी बताउँछन्। यसैले हामी मध्ये धेरैले आफूले मद्दत गर्नुभन्दा अरूलाई मद्दत गर्नु राम्रो हुन्छ। आफ्नो मद्दत गर्नुभन्दा राम्रो जब हजुरले अरूको मद्दत गर्नुहुन्छ। उदाहरणको लागि मानौँ, यदि तपाईँको बिरामी जनावरको हेरचाह गर्न भनियो भने हामीमध्ये धेरैले हाम्रो संवेदनशीलता, हाम्रो लागि डिजाइन गरिएको प्रोटोकल अनुसार यसको हेरचाह गर्नेछौँ र जनावर पशुपक्षी चिकित्सकको मात्र लगिनेछ। म त्यही हुनेछु र जनावरहरूको आवश्यकता अनुसार हेरचाह गर्न सम्भव सबै गर्नेछु। तर जब तिनीहरू आवश्यकताको कुरा आउँछ कि धेरै मानिसहरू बढी ध्यान दिनु आवश्यक छ।
अध्ययनहरूले देखाउँछ कि 20 वा 30% उपचार पद्धतिले कहिले पछ्याउँदैन। 50% पुरानो रोग भएका मानिसहरू निर्धारित औषधि तोके बमोजिम लिनुपर्छ। यसबारे के हामी सबै सम्मानित जीवनशैलीको हकदार छौँ? तपाईँ आफ्नो लागि त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ जति तपाईँ अरूको लागि हुनुहुन्छ। त्यसैले आफ्नो र अरूको ख्याल गर्न सिक्नुपर्छ, किनभने यो तपाईँको नैतिकता जिम्मेवारी हो। जब हजुरले अरूको मद्दत गर्नुहुन्छ त्यसपछि अरूले हजुरलाई मद्दत गर्छ। त्यस्तै तेस्रो नम्बरमा छ, तपाईँको लागि उत्तम चाहने मानिसहरूको लागि मित्रता बनाउनुहोस्। तपाईँको लागि उत्तम चाहने मानिसहरूसँग मित्रता बढाउनुहोस्, मित्रता बढाउनुहोस्। साथीहरू, यसमा हाम्रो जीवनमा राम्रो वा खराबको लागि जिम्मेवार मित्रताको आवश्यक शक्तिको बारेमा बताउँछ। असल साथी हुनु भनेको हामीसँग राम्रो कुराहरू गर्न सक्ने मात्र होइन। असल साथीहरू कहिलेकाहीँ हामीलाई समर्थन गर्छन् र प्रोत्साहन दिन्छ र मजाक पनि गर्छन्, तर तिनीहरू आफ्नो व्यवहारलाई हामीलाई राम्रो गर्न खोज्छन्। यसरी असल साथीहरू ती मानिसहरू हुन्छन् जसले हामीलाई हाम्रो क्षमताहरू सुधार गर्न मद्दत गर्छ र हामीलाई आफैको राम्रो संस्करणमा बन्न अनुमति दिन्छ। धेरै मानिसहरू जीवनमा जानी जानी वा नजानी निरन्तर गलत साथीहरू बनाइरहन्छन्। कहिलेकाहीँ जब मानिसहरू आफ्नो मूल्यलाई ठान्छ, तिनीहरू यस्ता साथीहरू बनाउँछ जसको मतलब मित्रता मात्र होइन, जबकि यसको विपरीत मित्रता भनेको मजा र समर्थन मात्रै हो। त्यस्तै यस्ता व्यक्तिहरूसँग मात्रै मित्रता कायम राख्नुपर्छ। यो एक राम्रो कुरा हो र यसमा कुनै स्वार्थी कुरा छैनन् कि तपाईँ केवल तपाईँको लागि राम्रो मान्छेसँग मित्रता बनाउनुहुन्छ। यति कुरा याद राख्नु, हजुरले आफ्नै स्वार्थ पुरा गर्नको लागि मात्र मित्रता खोज्दै हुनुहुन्छ भने, किनकि त्यस्ता साथीहरू तपाईँको कमजोर हुँदा तपाईँ अलग हुनुहुन्छ, या त्यो साथी जब हजुरको समय परेको बेला हजुरको साथ चाहिन्छ त्यसपछि त्यसको अलग हुनुहुन्छ, त्यसलाई साथ दिनुहुन्न भने त्यस्तो साथी तपाईँलाई कहिल्यै काम लाग्दैन र हजुरले पनि कसैको काम लाग्नुहुन्न। त्यस्तो सेल्फिस भन्छ, त्यस्तो साथीलाई साथी भन्दैन र तपाईँ सधैँ अगाडि बढ्न मद्दत गर्छ। त्यस्तो साथी छनौट गर्नुहोस्। हजुरलाई धेरै मान्छे भन्यो होला, जस्तै हजुर 5जना साथीहरू छौँ र तपाईँको 5जना साथीको सँग 5जना डक्टर छ भने हजुरको सोच विचार र मनस्थिति त्यही डक्टरप्रति जान्छ र त्यसकै बिजनेस व्यापारतिर केही न केहीमा त्यो 5जना साथीहरूले मिलेर हजुर कमजोर हुनुहुन्छ भने अगाडि बढाउन खोज्छ। त्यस्तै तपाईँको उठबस 5जना इन्जिनियरसँग छ भने त्यो 5जना इन्जिनियरहरूको कन्स्ट्रक्सन, ठेकदारी यता कहीँ न कहीँ पटक हजुरलाई मद्दत गर्छ, अगाडि बढाउनलाई मद्दत गर्छ। त्यस्तै हजुरको 5जना रिक्सा चालकहरूसँग छ उसबस छ भने हजुरलाई रिक्सा चाल्न नै सिकाउँछ। त्यही भएर आफ्नो साथीको छनौट आफ्नो हेरचाह विचार गरेर छनौट गर्नुपर्छ र एउटा कुरा ध्यानमा राख्नुपर्छ कि साथीलाई सधैँ आफ्नो स्वार्थको लागि मात्र साथी बनाउने होइन कि मद्दत गर्नको लागि हजुरले पछि नहटिकन मद्दत गर्नै पर्छ। साथीलाई पनि मद्दत गर्नुपर्छ। जब हजुरले साथीलाई मद्दत गर्नुहुन्छ, साथीले हजुरलाई मद्दत गर्छ। त्यस्तै चौथो नियम हो, आफूले हिजो को हुनुहुन्थ्यो। चौथो नियममा छ, आफूले हिजो को हुनुहुन्थ्यो आज को हुनुहुन्छ भनेर तुलना गर्नुहोस्। हिजो र आज, आफूलाई हिजो को हुनुहुन्थ्यो र आज को हुनुहुन्छ भनेर तुलना गर्नुहोस् र आज को हुनुहुन्छ भनेर तुलना गर्नुहोस्, ठिक छ। त्यस्तै हाम्रो समाजमा शिक्षा प्रणालीको कारण हामीमध्ये धेरैले सुरुदेखि नै तुलना गरेका छौँ। जब हामी धेरै जवान हुन्छौँ, हामी सफलता र असफलताको लागि हाम्रो स्तरहरू जान्न र हाम्रो साथीहरू प्रतिस्पर्धा हेर्न थाल्छौँ।
यसको साथ समस्या यो छ कि अरूसँग तुलना गर्ने हाम्रो बानी छ। हामीले उहाँको भलाइदेखि प्रेरित गर्छौँ, त्यसैले हामी प्राय आफूलाई कम विचार गर्न थाल्छौँ। यसरी तुलनाले हामीलाई कमजोर बनाउन थाल्छ। जब हामी दुखी कहिले हुन्छौँ? जब हामी अरूको जस्तो बन्न खोज्छौँ त्यतिखेर हामी दुखी बन्छौँ। यति कुरा ख्याल गर्नुहोस्। जब हजुरको मनमा विचार आउँछ फलानु मान्छे चाहिँ यस्तो भयो, त्यतिखेर हजुरको मन दुख्छ र हजुर दुखी हुनुहुन्छ। यो सोच्नुहोस् कि हजुर अरूको बारेमा नसोच्नु, हजुर खुसी हुनुहुन्छ क्या। जब हजुर त्यो अरूको बारेमा सोच्नुभयो नि त्यतिखेरै हजुर दुखी हुन थाल्नुभयो। यसको साथ समस्या यो छ कि अरूसँग तुलनाले हामीलाई उहाँको भलाइदेखि प्रेरित छौँ। तुलना एक ठुलो समस्या बन्छ। जब हजुरले अरूसँग तुलना गर्न सुरु गर्नुहुन्छ त्यो एकदमै ठुलो समस्याको रूपमा बन्छ। जब तपाईँ सोच्न थाल्नुहुन्छ कि मान्छे तपाईँभन्दा राम्रो माथि गइरहेछ, मान्छे हुनेछ भने आफ्नो हिजोको तुलना गरेर तपाईँ आफैले आज राम्रो बन्न उत्प्रेरित गर्नुहुन्छ, जसले तपाईँलाई वास्तविक लाभ दिन्छ। त्यसैले आफूले अरू कसैसँग तुलना गर्नुको सट्टा आफैले आफैलाई गर्नुहोस् कि हिजो हजुर के हुनुहुन्थ्यो, अरूको नहेरेर गर्नुहोस्, आफू हेर्नुहोस् क्या। त्यससँग तुलना गर्नुपर्छ नि कि अरूको हेरेर तुलना गरेपछि हजुरको त आफ्नैलाई दुःख पुर्याउनु हो नि। यसको लागि तपाईँको जीवनको लागि के आवश्यक छ भनेर म हजुरलाई एउटा 3 कुरा बताउँदैछु। यो चौथोमा हजुरलाई कसरी आफूमाथि ध्यान दिनुपर्छ भने हिजोको कुरा हिजो सोचेर हिजो हजुर को हुनुहुन्थ्यो र आज हुनुहुन्छ के भनेर विचार गर्नुहोस्। पहिलो हो तपाईँले आफ्नो बल र कमजोरीलाई पहिचान गर्नुहोस्। पहिलो नम्बरमा आफ्नो बल र कमजोरीलाई पहिचान गर्नुहोस्। जब हजुरले आफ्नो बल के छ र कमजोरी के छ यो छनौट गर्नुभयो भने हजुरको भित्रको कमजोरी त थाहा भयो नि, हजुरभित्र के कस्तो कमजोरी छ र हजुरमा के बल छ, के खुबी छ। हरेक मान्छेमा केही न केही, केही न केही कला छ, त्यसमा केही न केही सब दुनियाँको त्यो अर्को मान्छेले नगर्नुभन्दा त्योभन्दा बेस्ट गर्न सक्ने हरेक मान्छेमा एउटा बल लुकेको छ। त्यो बल छान्नुहोस्, पत्ता लगाउनुहोस् त्यो कुन बल हो जुन हजुरले दुनियाँको हरेक मान्छेभन्दा राम्रो गर्न सक्नुहुन्छ, हजुरको मनभित्र छ, त्यसलाई छनौट गर्नुहोस्। र दोस्रो नम्बरमा छ हिजो कुनै एक कमजोरीलाई हटाउने र एउटा राम्रोलाई बढाउनमा आज ध्यान दिनुहोस्। जस्तै हिजो हजुरको हिजोको कुनै कमजोरी, हिजोको कुनै कमजोरी, हिजोको कुनै कमजोरी हटाउने र हिजोको कुनै कमजोरी हटाउने र एउटा राम्रो हटाउने र एउटा राम्रो, एउटा राम्रो, एउटा राम्रोलाई बढाउन, एउटा राम्रोलाई बढाउन, राम्रोलाई बढाउन ध्यान दिनुहोस्। यसको मतलब यो छ कि साथीहरू, आज हजुरको भित्र कुन कमजोरी छ त्यो पत्ता लगाउनु भयो भने हिजो त एउटा बढाउनु पर्छ नि, तपाईँको कमजोरी थप्यो भने त अब त त्यसको विकसित गर्नुपर्छ, त्यो लुप होल हुन्छ, त्यसलाई भरेपछि अगाडिको तपाईँले राम्रोले बढाउन ध्यान गर्नुपर्छ। त्यस्तै यसबाट तपाईँले आफूलाई तुलना गर्न थाल्नुहुनेछ। तेस्रो नम्बरमा छ यसबाट हजुरले यसबाट तपाईँले आफूलाई तुलना गर्न थाल्नुहुन्छ र अन्ततः अझै राम्रो हुँदा आफ्नो लक्ष्य छिटो अघि बढ्नुहोस्। अन्ततः आफ्नो लक्ष्यको अगाडि छिटो बढ्नुहोस्, छिटो बढ्नुहोस्। साथीहरू, आफ्नो त्यो भित्रको पहिला सबभन्दा बल र कमजोरी पहिचान गर्नुहोस्। त्यसपछि हिजो कुनै कमजोरी हटाउने र एउटा राम्रो त्यसमा पोजिटिभ थप्ने केही छ भने त्यसमाथि ध्यान दिनुपर्छ। यसबाट तपाईँले कुनै तुलना गर्न थाल्नुहुन्छ र अन्ततः राम्रो हुँदै आफ्नो लक्ष्यतर्फ छिटो अघि बढ्नुहुन्छ। त्यस्तै पाँचौँ नम्बरमा छ साथीहरू, पाँचौँ नम्बरमा छ तपाईँका छोराछोरीहरूलाई तिनीहरूको बारेमा तपाईँले मन नपरेको कुरा गर्न नदिनुहोस्। छोराछोरीहरूलाई तिनीहरूको बारेमा तपाईँले तिनीहरूको बारेमा तपाईँलाई मन नपरेको कुरा गर्न नदिनुहोस्। साथीहरू, पाँचौँ नम्बरमा के छ भने तपाईँको छोराछोरीहरूलाई तिनीहरूको बारेमा तपाईँलाई मन नपरेको कुराहरू छ भने त्यसलाई त्यो कुरा गर्न नदिनुहोस्। यो नियम अभिभावकको बारेमा हो, जुन हजुरको गार्जियन, यदि हजुर अभिभावक भइसक्नु भएको छ भने यो नियम हजुरहरूको लागि हो। यो अध्यायमा तपाईँलाई चकित पार्न अध्याय हो, किनभने आज उत्तर अमेरिका प्रतिबद्ध धेरै कुराहरूले बताउँदैछ। उदाहरणका लागि कुनै पनि अभिभावकलाई आफ्नो बच्चालाई शारीरिक चोट पुर्याउन निषेधित गरिएको छ। अमेरिकाहरूमा तपाईँले जब कुनै बच्चालाई पिट्न सक्नुहुन्न, कुनै बच्चालाई टच गर्न सक्नुहुन्न, या गल्फ कन्ट्री अमेरिकाहरूमा जहाँ पनि हजुरको बच्चाहरू छ भने त्यसलाई पिटेर केही सम्झाएर सम्झाउन सक्नुहुन्न। त्यही भएर त्यो हजुरको हाम्रो देशमा त्यस्तो त छैन, हजुरले केही गल्ती गरे भने छोराछोरीहरूलाई एक झापड या केही सम्झाउन सकिन्छ। त्यही भएर उदाहरणको लागि हामी अभिभावकलाई आफ्नो बच्चालाई शारीरिक चोट पुर्याउन त्यहाँ अमेरिकाहरूमा निषेध गरिएको छ र आफ्नो किशोर बच्चालाई अनादर गर्ने आमाहरूले त्यसो गर्नबाट निषेधित गरिएको छ। अनि राम्रो अभिभावकको साथसाथै खराब अभिभावकको बारेमा कुरा गर्छ। राम्रो अभिभावकत्व भनेको दुवै साझेदारले बच्चालाई हुर्काउनु हो र खराब अभिभावकत्व एक साझेदारले बच्चालाई हुर्काउने पनि जिम्मेवारी अर्को पार्टनरलाई दिन्छ। हुर्काउन पूर्ण जिम्मेवारी त अर्को पार्टनरले दिन्छ। समाजमा सकारात्मक योगदान पुर्याउने व्यक्तिको अभिभावकत्व राम्ररी सम्पन्न गर्नको लागि यस्ता व्यक्तिहरू राम्रो पालन पोषण गर्नको लागि सुझाव दिन्छ। अभिभावकहरू अनुशासित हुन प्रोत्साहन दिन्छ ताकि उनीहरूले बच्चाहरूलाई अनुशासनमा राम्रो व्यवहार गर्न सिकाओस्। यस बाहेक अभिभावक दयालु हेरचाह गर्ने हुनुपर्ने उनको भनाइ छ। त्यसैले अभिभावकले बुझ्नुपर्छ कि यदि तपाईँ अरूको अगाडि आफ्नो छोराछोरीहरूलाई अनादर गर्नुभयो भने अरूले पनि तिनीहरूलाई मन नपर्ने व्यवहार गर्न सक्छ। त्यसैले असल साथी र शिक्षक बन्ने प्रयास गर्नुहोस्। आफ्नो बच्चाहरूलाई मात्र अभिभावक बन्नुहोस्। यो कुरा राम्ररी ध्यान दिनुहोस्। आफ्नो बच्चाहरूलाई जहाँ तहीँ टोक्ने, पिट्ने, गाली गर्ने र हजुरले हस्तक्षेप गर्ने छोडिदिनुहोस्। जब हजुरले त्यो गर्न थाल्नुहुन्छ भने तपाईँको छोराछोरीलाई हजुरले जब त्यहाँ भएको व्यक्तिहरूको सामु गर्नुभयो भने तपाईँको छोराछोरीले त्यो व्यक्तिहरू पनि त्यही नजरले हेर्न थाल्छ। त्यही भएर एउटा सही अभिभावक पनि बन्न जरुरी पर्छ। त्यस्तै छैटौँ नम्बरमा छ साथीहरू, छैटौँ नम्बर 6 नम्बरमा रहेको छ, संसारको आलोचना त सबैले गर्छ, आफ्नो देशको आलोचना त सबैले गर्छ, तर के हजुरले आफ्नो घरलाई राम्ररी बनाउनु भएको छ? हजुरले त संसारको आलोचना इजिली गरिदिनुहुन्छ, संसारको त छोडौँ, आफ्नै आफ्नै देशको आलोचना गर्न थाल्छौँ, आफ्नै देशको बारेमा भन्न थाल्छौँ के कस्तो कमी कमजोरी छ। त्यसको आलोचना गर्नुभन्दा पहिला पहिला आफ्नो घर त हेर्नुपर्छ, हैन? त्यसै भएर आफ्नो घर हेर्ने। सिक्समा म बताउँछु कि जीवनमा केही मानिसहरूको लागि कठिन छ, संसारमा धेरै गल्तीहरू छ, तर एक समय सबै ठिक हुन्छ। सबै महान व्यक्तिहरूलाई जीवनलाई आवश्यक बनाउन चुनौतीको बावजुद पनि आफूले सुधार गर्ने र संसारलाई केही राम्रो दिन प्रयास गर्ने र त्यसलाई पार गरेर आफ्नो लक्ष्यतर्फ अघि बढाउन केन्द्रित रहेको बताउँछ। त्यसैले हामीले पनि त्यस्तै बन्नको लागि त्यसै गर्नुपर्छ। यसको लागि यी महत्त्वपूर्णहरू सुझावहरू पालना गर्नुहोस् जुन म हजुरहरूलाई बताउने गर्छु। पहिलो नम्बरमा छ, आफ्नो कामको लागि आफै जिम्मेवारी लिनुहोस्। जुन हजुरको आफ्नो काम हुन्छ, पहिलो नम्बरमा छ आफ्नो कामको लागि आफै जिम्मेवारी लिनुहोस्, आफै जिम्मेवारी लिनुहोस्। जब हजुरले आफ्नो काम अरूमाथि थप्नुहुन्न र अरूलाई जिम्मेवारी दिनुहुन्न, जस्तै कुनै काम अरूलाई दियो भने तपाईँले के गर्नुहुन्छ, आफूभन्दा सानो मान्छेलाई भन्छु या केही उसलाई गर्नु भन्नुहुन्छ नि, त्यस्तो गर्न छोडिदिनुहोस्। पहिला आफ्नो काम आफै गर्ने बानी बसाल्नुहोस् र आफ्नो विनाशकारी बानीहरू काममा उपयोगी बानीहरूसँग बदलिनुहोस्। तपाईँले गलत लागे कम अहिलेबाट बन्द गर्नुहोस् र राम्रो काम गर्नुहोस्, चाहे त्यो सानो राम्रो होस् या ठुलो होस्। तपाईँले जुन पनि काम दिन्छ, जुन पनि जिम्मेवारी दिन्छ, राम्रो होस् या खराब होस्, खराब त कसैले दिँदै दिँदैन, राम्रो बानी सानो होस् या ठुलो होस्, त्यसलाई जति छिटो हजुरले गर्नुभयो त्यति हजुरको लागि राम्रो हुन्छ। त्यस्तै सातौँ नम्बरमा रहेको छ, 7 नम्बरमा रहेको छ अर्थपूर्ण कुरा पालना गर्नुहोस्। साथीहरू, सातौँ नम्बरमा रहेको छ अर्थपूर्ण कुरा पालना गर्नुहोस्। जब के दुखीको सामना गर्न हामी प्राय कुनै दुखीको सामना गर्न हामी प्राय खुसीको बाटो खोज्नको लागि सजिलो बाटो खोज्छौँ। कहिलेकाहीँ यो बाटो सही छ, तर कहिलेकाहीँ यो बाटो धेरै नै गलत हुन्छ। त्यसै कारणले त्यस्ता परिस्थितिहरूमा जे सही छ त्यही गर्नुहोस्। यसो गर्नाले तपाईभित्र आनन्द र सन्तुष्टि महसुस हुन्छ। यो सँगै तपाई सही काम गर्ने र आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ। सुख प्राप्त गर्ने बाटोमा जीवनको कुनै पनि लक्ष्य त्याग हो। बलिदानले भविष्यलाई सुधार्छ। त्यसैले अरूको आनन्द र आफ्नो उद्देश्यको लागि आवश्यक त्याग गर्न नडराउनुहोस्, किनभने सही कुरा सुरु गर्दा जटिल लाग्न सक्छ। तिनीहरूलाई जीवनमा धेरै खुसी सजिलो बनाउँछ। जब हजुर कुनै काम गर्न थाल्नुहुन्छ त्यो चाहिँ धेरै जटिलपूर्वक हुन्छ। जब त्यसलाई गर्दै थाल्नुभयो भने एक दिन त्यसको सक्सेसले हजुर ठुलो बदलाव आउन सक्छ। त्यस्तै आठौँ नम्बरमा छ, विद्यालयमा क्लिनिकमा मनोवैज्ञानिक अध्ययन गर्दा सुरु हुन्छ जब एक जवान बिरामीले उहाँलाई जवाब दिन नचाहेको प्रश्न सोधे। यसले बिरामीको भावनामा चोट पुर्याउन सक्ने भएकोले लेखकले या कुनै मान्छेले चाहँदैन थियो र सत्य बोल्दा बिरामीलाई दुखित तुल्याउन सक्छ। त्यसैले उनले एउटा उपाय सोचेर आवश्यक भए जति सत्यता भने त्यसपछि आफ्नो भलाइको कुरा गर्न थाले। यस बिरामीले पनि जवाफ दियो र आफ्नो कुरा सत्यसँग बोले। धेरैजसो मानिसहरूले कहिलेकाहीँ आफैलाई सानो झुट बोल्छन् र धेरैजसो समयमा हामी महसुस गर्दैनौँ वा स्वीकार गर्दैनौँ कि हामी यो गर्दैछौँ। तर सबभन्दा नराम्रो झुट त्यो हो जुन हामी आफैले बोल्दैछौँ तर स्वीकार गर्दैनौँ, किनभने बेइमान हाम्रो र अरूको लागि धेरै हानिकारक छ। जब हामी झुट बोल्छौँ हामी जानी जानी आफ्नो चरित्र कमजोर बनाउँदै जान्छौँ। त्यसैले आफ्नो चरित्रलाई बलियो बनाउन सबभन्दा पहिलो सत्यलाई चिनाउनुहोस्, स्वीकार गर्नुहोस् र बोल्न थाल्नुहोस्।
सुरुवातमा आफैबाट गर्नुहोस्, किनकि हामी अरू कसैको कुरा सुन्नुभन्दा आफूलाई धेरै सुन्छौँ। हामी आफैसँग कुरा गर्छौँ, त्यसैले हामी कम र कम झुटो बोल्छौँ र सधैँ सत्य बोल्न प्रयास गर्छौँ। साथीहरू, हाम्रो सबैको बिचको बानी के छ, हामीले सधैँले बोल्ने हुन्छौँ, म मेरो सामु झुटो नबोल्नुहोस्। एकछिन विचार गर्नुहोस् त, हजुरले जब पुरै दिनभरिमा 24 आवर्स 12 घन्टा जुन हुन्छ, 12 घन्टा या 15 घन्टा जुन हजुर काममा, अफिसमा, घरमा बिताउनुहुन्छ, के तपाईँ त्यो 15 घन्टाको अवधिभित्रमा झुटो बोल्नुहुन्छ? र हजुरले भन्नुहुन्छ, धेरै जोरले भन्न सक्नुहुन्छ कि म झुटो सुन्न चाहन्न, तर हजुरले के गर्नुहुन्छ? झुटो बोल्नुहुन्छ। साथीभाइ, घर परिवार, आमा बुवा, दाजु दिदी बहिनी, कसैसँग न कसैसँग हजुर अफिसमा होस् झुटै बोल्नुहुन्छ। त्यही भएर झुटो बोल्ने बानी छोड्नुहोस् र कम्तीमा सही बोल्नु। 9 नम्बरमा नियममा के भन्दैछ भने तपाईँले सुनिराख्नु भएको व्यक्तिलाई तपाईँले नजानेको कुरा थाहा हुन सक्छ भन्ने अनुमान गर्नुहोस्। तपाईँ महत्त्वपूर्ण भिन्नतालाई व्याख्या गर्दैछ। राम्रो कुराहरू तब हुन्छ जब तपाईँ अर्कोसँग कुरा गर्दा दुईतर्फी कुराकानी गर्नुहुन्छ, अभिव्यक्ति प्रयोग गर्नुहुन्छ र एक समयमा अर्को व्यक्तिले सुन्ने र बुझ्ने प्रयोग गर्नुहुन्छ। कुनै पनि राम्रो सम्बन्ध चलाउनको लागि यो आवश्यक छ। हृदय र व्यवहारसँगै इमान्दार हुनु। त्यसैले यो विधिको उपयोग गरी आफ्नो कुराको अरू माझ मूल्यवान बनाउनुपर्छ। हजुरले धेरै बोल्नुभयो भने हजुरको कुरा कसैले सुन्दैन, तर हजुरले जब बोल्न थाल्नुभयो सबैको ध्यान तपाईँतिरपट्टि होस् भने त्यस्तो बोल्नुहोस्। यसबाहेक सबैको आफ्ना सोच, दृष्टिकोण, उद्देश्य हुन्छन् भन्ने हामीलाई थाहा छ। यस्तो अवस्थामा हामीले तिनीहरूलाई बुझेर अगाडि बढ्ने उपायहरू सोच्नुपर्छ। यसो गर्नाले तपाईँले सोबाट केही नयाँ सिक्नुहुन्छ, जान्नुहुन्छ, सिक्न सक्षम हुने हुन्छ। यसैले अरूसँग राम्रो सम्बन्ध पनि बनाउन मद्दत गर्नेछ। त्यस्तै छलफलहरूमा जहाँ दुई व्यक्ति बोल्ने र सुन्न तयार हुनुहुन्छ, उनीहरूले आफ्नो विचारहरू एक अर्कालाई राम्रोसँग बताउन सक्छन्। राम्रो सञ्चार र एक राम्रो जीवन र अरूसँग राम्रो सम्बन्ध निर्माणको लागि एक उत्कृष्ट प्रविधि हो। सुरुवात शब्दहरूबाट सुरु हुन्छ। त्यसैले यदि तपाईँ कसैसँग खुल्ला कुरा गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो विचारहरूलाई उनीहरूलाई राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै 10 नम्बरमा छ, आफ्नो बोलीमा सटिक हुनुहोस्। जे बोल्नुहुन्छ त्यसमा अडिग र सटिक हुनुहोस्। आफ्नो बोलीमा सटिक रहनुहोस्। फोकससँग राम्रो सञ्चार भएको बारेमा कुरा गर्छ। हामी हाम्रो धारण र परिस्थितिहरूबारे सचेत हुन प्रेरित गर्नुहोस्। हामी कुनै पनि परिस्थितिमा कुनै पनि समस्या सम्पूर्ण अवस्था बुझ्न सक्दैनौँ। वास्तवमा हामी केवल तिनीहरूलाई थाहा छ जसले यसलाई आफ्नो इन्द्रियले अनुभव गरेको छ। हामी सधैँ आफ्नो वरपरका चिजहरू र मानिसहरूको मूल्य निर्धारण गर्न प्रयास गर्छौँ। हाम्रो मन परेको कुराहरूले पनि हामीलाई कुनै अर्थ राख्दैन जब हामी राम्रो परिस्थितिमा हुँदैनौँ। तर यसबाहेक बावजुद पनि हामीले आशा राख्नुपर्छ र हरेक परिस्थितिमा केही सम्भव खोज्नुपर्छ, किनकि प्रतिकूल परिस्थितिमा पनि कहिलेकाहीँ हाम्रो जीवनमा केही नयाँ र राम्रो बाटो बनाउन उत्कृष्ट अवसर पनि आउन सक्छ। तसर्थ निराश सङ्कटमा सामना गर्दै आफूलाई नकारात्मक कुराहरूबाट टाढा रहँदै सकारात्मक र मूल्यवान चिजहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले विश्वस्त हुनुहोस् र सबै कुराको सम्मान गर्नुहोस्। 11 नम्बरमा छ, स्केट बोर्डिङ गर्दा बच्चाहरूलाई बाधा नगर्नुहोस्। पिटरसन एउटा सहरको कथाबाट सुरु हुन्छ जहाँ प्रशासनले स्केटबोर्डहरूलाई उनीहरूलाई स्केटिङ गर्न ठाउँबाट हटायो। पिटरसन विश्वास गर्छन् कि भेदभावले हाम्रो संसारमा कतै समस्या सिर्जना गर्छन्। हरेक संस्कृतिमा बनेको नियमहरू जनताको हितको लागि मात्र बनाइन्छ। त्यसैले लैङ्गिक वा जातीय मुद्दामा आधारित नियमहरू हटाएर योग्यतालाई प्राथमिकता दिने समानताको नियम बनाउनु पर्छ। किनभने लिङ्ग वा जातिले बनाएको नियमले अन्याय गर्छ, चाहे जोसुकै भए पनि। उनी थप बताउँछ कि कसैको शक्ति अचानक अनुमान गर्नको लागि हेरेर आवश्यक छैन छ, किनभने प्रतिस्पर्धा गरेर तपाईँले निर्णय गर्न सक्नुहुन्छ कि कोही कति शक्तिशाली छ र यसलाई हामीले कसरी फाइदा पुर्याउँछ। 12 नम्बर नियम छ, जब तपाईँ सडकमा बिरालो भेट्नुहुन्छ यसलाई पाल्तु गर्नुहुन्छ। हरेक दिन केही राम्रो गर्न प्रयास गर्नुहोस्। दिनमा कम्तीहरू 3 चिजहरू, चाहे त्यो सडकमा बिरालो खुवाउनुहोस्, त्यसलाई पालन पोषण गर्नुहोस् र अफिसमा तपाईँको स्टाफ कसैलाई सहयोग गर्नुहोस्। तपाईँ अफिसको स्टाफलाई सहयोग गर्नुहोस् वा परिवारको सदस्यलाई राम्रो महसुस गराउन केही गर्नुहोस्। यसले तपाईँको आन्तरिक सन्तुष्टि दिनेछ र यसरी तपाईँ दैनिक सुधार गर्नुहुन्छ। जब हजुरको भित्रको मन खुसी हुन्छ तब हजुरको आन्तरिक जुन खुसी मिल्छ नि त्यसको कुरै बेग्लै हुन्छ। त्यसो भए साथीहरू, जीवनको लागि 12 नियमहरू तपाईँले हाम्रो जीवनमा सनातन कुराहरूलाई हाम्रो जीवनलाई कसरी असर गर्छ भन्ने कुरा बुझ्नुभयो, जसले तपाईँको जीवनलाई राम्रो र खराब बनाउन मद्दत गर्छ। मद्दतले तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण अर्थ र उद्देश्यको बारेमा थाहा पाउनु भएको छ। अब तपाईँको जीवनमा यी 12 नियमहरू अपनाएर तपाईँले आफैलाई खुसी हुन र अगाडि बढ्न मद्दत गर्न सक्नुहुन्छ। तपाईँ कसैमा भर पर्नु पर्दैन। तपाईँ आत्मविश्वासको साथ आफ्नो दृष्टिकोणबाट सबैको अगाडि राख्न सक्नुहुन्छ र आफ्नो राम्रो राम्रो निर्णय गर्न सक्षम हुनुहुन्छ। अब राम्रो जीवन सुरु गर्नको लागि आफ्नो जीवनमा 12वटा नियमको समावेश गर्नुहोस्। जब हजुरले यो 12वटा नियमको एक प्रेरणा दिए, जब 12वटा नियम हजुरले व्यक्तिगत जीवनको उद्देश्य सम्बोधनको र समाजको योगदानको अवधारणा अन्वेष गर्नुहुन्छ, उहाँको अनुभव र गहिरोले तपाईँलाई आफ्नो जीवनमा यो 12वटा नियम जब हजुरले डेली आफ्नो लाइफमा गर्न थाल्नुभयो भने हजुरको चेन्ज लाइफ हुन थाल्छ। हजुर, आजको यो भिडियो यत्तिकै छ। साथीहरू, हजुरहरूले सब्सक्राइब गर्नुहुन्न र कमेन्ट गर्नुहुन्न, त्यही भएर प्लिज भिडियो राम्रो लाग्यो भने या नराम्रो लाग्यो भने हजुरले कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ। के गर्दा राम्रो हुन्छ, मैले बुझाउन सकेन कि हजुरले बुझाउन प्रयास गर्न सकेन कि मेरोमा के कमी छ, हजुरले कमेन्ट गर्नुहुन्छ भने म त्यसलाई सुधार्न प्रयास गर्नेछु। हस्त, नमस्ते, जय नेपाल।